कविताका नाममा। एकतर्फी मन पराइएकी पूर्व प्रेमिकाको अनुहारको धमिलो चित्र, उमेरमा गरिएका केही हरफ बदमासी, हाँसेका रोएका केही पलहरूको झल्याक झुलुक, आफ्नो असमर्थता र छिमेकीहरूको ईर्ष्या, यस्तै यस्तै केही मात्र लेखिएछ आजसम्म कविताका नाममा। लेखेको भए बाका दुई हत्केला ठेलामा कोरिएको जीवनको तस्बिर वा आमाका रसिला आँखामा देखिने आफ्नै अनुहारको प्रतिबिम्ब, अरबतिर जीवनशिला खोज्ने कोलम्बस दाजुको कथा अथवा ढिकी जाँतोमा पीडाका शास्त्रीय राग अलाप्ने नवविवाहित भाउजूका वेदना बरु हुन्थ्यो कि कविता जस्तै केही। लेखेकै भए ठुला घरेको छोरो एक्कासी गाउँबाट अन्तर्ध्यान हुनाको कारण र छिमेकी दिदीले घाँटीमा डोरी बाँधेर जीवनकै पिङ खेल्नु बीचको गहिरो सम्बन्ध अथवा आकल झुकल सुनिने ठुली फुपूका वैँसका कहाली लाग्दा कथा व्यथा, फूल र सपनाप्रतिको उनको तीव्र वितृष्णा र अझैसम्म उनको बिहे नहुनुको भित्री रहस्य सायद कविता जस्तै देखिन्थ्यो होला त्यो पनि। कविताका नाममा लेखेर मान्छेभन्दा टाढाका सुदूर तिलस्मी भ्रामक सन्दर्भहरू बिउजिएको छु आज कथित कवि हुनुको भ्रमबाट। बडेमानका शब्दहरूको मान्छे नै छेक्ने पर्खाल होइन रहेछ कविता। तिम्रो कोटको खल्तीमा सिउरेको गुलाब वा तिम्रो टल्कने सुनको महँगो दाँत पनि होइन रहेछ कविता। न भाले मयुरको रङ्गी बिरङ्गी प्वाखै रहेछ कविता। लेखेछु कविता कुनै दिन भने अब लेख्नेछु। लेखेछु कविता कुनै दिन भने अब लेख्नेछु। एउटा अधिनायकले तिमीतिर उठाएको चोर औँलाको विरोध, खेतमा खडेरी चुहेर पेटमा धाँजा फाटेको दुखेसो, नदी बौलाएर गाउँ पस्ताको चित्कार गीत र पहिरो हाँस्दा जीवन धुरु धुरु रहेको चूडान्त वेदना। सके भने कवितामा आविष्कार गर्नेछु एउटा त्यस्तो चमत्कारी ऐना जहाँ फूल फुलेका मान्छे अनुहार मात्र देखिनेछन्, जहाँ फूल फुलेका मान्छे अनुहार मात्र देखिनेछन्।